बालेनको पक्षमा खम्बा बनेर उभिए कंग्रेस सभापति गगन थापा। शिक्षा र स्वास्थ्यमा लगाइएको करपछि अब निमुखाको ढाड सेक्ने बिजुलीको भ्याट समेत हटाउन गरे माग। अर्थमन्त्रीको निद हराम हुने गरी आउला त प्रधानमन्त्री बालेनको स्ट्याटस। राजनीतिक स्वार्थभन्दा र पूर्वाग्रहबाट माथि उठेर जनताको पक्षमा उभिन सक्ने आँट आजको नेपाली राजनीतिमा कसैसँग छ भने त्यो केवल नेपाली कंग्रेसका सभापति गगन थापामा मात्रै छ भन्दा फरक नपर्ला। सरकारले गरेका गलत कामको खुलेरै विरोध गर्ने र सही निर्णयको निसङ्कोच प्रशंसा गर्ने गगनको यो प्रवृत्तिकै कारण उनी आज करोडौं जनताको ढुकढुकी बनेका छन्। जब जब गगनले जनविरोधी नीतिको विरोधमा औँला उठाउँछन् तब तब अन्धभक्तहरू उनको विरोधमा उत्रन्छन्, किनकि स्वार्थीहरूलाई सत्य पच्दै पच्दैन। गगन थापा ती नेता हुन् जो आफै सरकारमा हुँदा वा आफ्नै गठबन्धनको सरकार हुँदा पनि जनताको हित विपरीतका निर्णयहरू विरुद्ध सिंहदरबारभित्रै प्रश्न गर्न पछि पर्दैनन्। आज फेरि एकपटक उनले करोडौं जनताको आवाज बोल्दै देशको कार्यकारी प्रमुखले लिएको एक साहसी निर्णयको खुलेरै स्वागत गरेका छन्। आज मात्र प्रधानमन्त्री बालेन शाहले शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लगाइएको 3% समता कर खारेज गर्ने ऐतिहासिक घोषणा गरे। यो निर्णय सार्वजनिक भए लगत्तै देशैभरि खुसियाली छाएको छ भने सभापति गगन थापाले यसलाई समर्थन गर्दै सरकारलाई अर्को गतिलो खबरदारी पनि गरेका छन्। गगन थापाले सामाजिक सञ्जाल मार्फत आफ्नो स्पष्ट धारणा राख्दै भनेका छन् कि सरकारको यो निर्णय 100% सही छ। उनले सुरुदेखि नै यो कर अनुपयुक्त रहेको कुरा उठाएको स्मरण गराउँदै भनेका छन्, निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक सम्पन्न हुँदैनन्। धेरैका लागि त्यो विलासिता होइन, बाध्यता हो। निजी क्षेत्र देशको शिक्षा र स्वास्थ्य प्रणालीको अभिन्न साझेदार पनि हो। सेवा प्रवाहमै अतिरिक्त शुल्क वा करको भार थप्ने नीतिले कहिल्यै पनि समस्याको समाधान गर्दैन। गगनको यो अभिव्यक्तिले फेरि प्रमाणित गरेको छ कि उनी विरोधका लागि विरोध गर्दैनन्, नीति सही छ भने सत्तामा जोसुकै होस् साथ दिन तयार हुन्छन्। सरकारले आर्थिक विधेयक मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तावमा 50 दिनअघि शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क लगाउने निर्णय गरेको थियो। दुर्गम क्षेत्रका सरकारी विद्यालयका बालबालिकाको शिक्षा र पोषणको नाममा निजी विद्यालय र अस्पतालहरूबाट यो कर असुल्ने नीति लिएको थियो। तर यो निर्णयले आम सर्वसाधारणको जीवनमा ठूलो आघात ल्यायो। मौलिक हक अन्तर्गतको शिक्षा र स्वास्थ्यमा समेत कर लगाएको भन्दै चौतर्फी आलोचना र विरोध पनि भयो। चौतर्फी जनदबाब र आक्रोश थेग्न नसकेपछि अन्ततः मंगलबार प्रधानमन्त्री बालेन शाहले एकाएक यो कर फिर्ता लिने घोषणा गर्न बाध्य भए। तर प्रश्न यहीँनिर सकिँदैन। शिक्षा र स्वास्थ्यमा कर लगाउने आफ्नै निर्णयबाट पछि हटेका प्रधानमन्त्री बालेनको सरकारले निमुखा सर्वसाधारणको ढाड सेक्ने गरी लगाएको अर्को खतरनाक कर बिजुलीमा भ्याटको विषयमा भने अहिलेसम्म मुख खोलेका छैनन्। आर्थिक विधेयक मार्फत सरकारले शिक्षा र स्वास्थ्यको करसँगै बिजुलीमा 5% देखि 13% सम्म भ्याट लगाउने निर्णय गरेको थियो। अर्थमन्त्री वाग्लेले 51 युनिटभन्दा बढीको विद्युत खपतमा 5% भ्याट लगाए, जुन साउन 1 गतेबाटै कार्यान्वयनमा समेत आइसकेको छ। यसले सबभन्दा ठूलो प्रहार आम सर्वसाधारण र कृषकहरूलाई गरेको छ। गाउँघरमा सिँचाइका लागि पानी तान्ने पम्प प्रयोग गर्ने किसानहरूले अब मासिक 51 युनिटभन्दा बढी खपत गर्दा अतिरिक्त 5% महसुल तिर्नुपर्ने बाध्यता सिर्जना भएको सहरी क्षेत्रमा भाडामा बस्ने लाखौं सर्वसाधारणको हालत त झनै खराब भएको छ। घर धनीले प्रति युनिट 15 देखि 16 रुपियाँसम्म असुलिरहेको अवस्थामा थप 5% भ्याट जोडिँदा त्यसको मार अन्ततः तल्लो वर्गका भाडामा बस्नेहरूप्रति नै तेर्सिने निश्चित छ। यही यथार्थलाई औँल्याउँदै गगन थापाले सरकारलाई कडा प्रश्न गरेका छन्। स्वास्थ्य र शिक्षामा लगाएको कर फिर्ता गर्ने राम्रो काम गरेको यो सरकारले सर्वसाधारणको ढाड सेक्ने बिजुलीको भ्याट अब कहिले फिर्ता गर्छ? देशमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता भनिए पनि हाल 4,000 मेगावाट मात्रै उत्पादन भइरहेको छ। यस्तो बेला आन्तरिक बजारमा खपत बढाउनुको सट्टा सरकारले बिजुलीमा भ्याट लगाए बापत निरुत्साहित गरिरहेको छ। यही यथार्थलाई औँल्याउँदै गगन थापाले सरकारलाई कडा प्रश्न गरेका छन्। स्वास्थ्य र शिक्षामा लगाएको कर फिर्ता गर्ने राम्रो काम गरेको यो सरकारले आम सर्वसाधारणको ढाड सेक्ने बिजुलीको भ्याट अब कहिले फिर्ता गर्छ? देशमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ भनिए पनि हाल 4,000 मेगावाट मात्रै उत्पादन भइरहेको छ। यस्तो बेला आन्तरिक बजारमा खपत बढाउनुको सट्टा सरकारले बिजुलीमा भ्याट लगाएर खपत निरुत्साहित गरिरहेको छ। यो नीतिप्रति प्रधानमन्त्री बालेन आफै पनि अर्थमन्त्री वाग्लेसँग सन्तुष्ट नरहेका खबरहरू अहिले सार्वजनिक भइरहेका छन्। अर्थमन्त्री वाग्लेले भने 51 युनिटभन्दा बढी बिजुली खपत गर्नेहरू हुने खाने वर्ग नै नभएको र 5% भ्याट शुल्क अति न्यून रहेको तर्क गर्दै आएका छन्। तर अर्थविद डाक्टर डिल्लीराज खनाल लगायतका विज्ञहरूले सरकारले कर उठाउने अति सजिलो र जनविरोधी बाटो रोजेको भन्दै सरकारको आलोचना गरेका छन्। डाक्टर खनालले सरकारको करनीति अपरिपक्व, जनभावना विपरीत र धरातल बिर्सिएर आएको स्पष्ट टिप्पणी गरेका छन्। गगन थापाले सधैँझैँ यसपटक पनि जनताको सारथी बनेर सरकारको गलत कदमको भण्डाफोर गरेका छन्। उनले बालेन सरकारले शिक्षा र स्वास्थ्यको कर हटाएर गरेको यही निर्णयको त तारिफ गरेकै छन्, तर बिजुलीको भ्याट जस्तो अव्यवहारिक कर कायम राखेर जनतालाई शास्ति दिन नहुने चेतावनी समेत दिएका छन्। अब सबैको नजर बालुवाटारतिर छ। शिक्षा र स्वास्थ्यको कर हटाएर वाहवाही कमाएका प्रधानमन्त्री बालेनले के अब निमुखा जनताको निध हराम गरिरहेको बिजुलीको भ्याट पनि खारेज गर्लान्? के अर्थमन्त्रीको योजनालाई चुनौती दिँदै बालेनको अर्को साहसी स्ट्याटस फेसबुकमा आउला त? यो अहिले राष्ट्रिय चासोको विषय समेत बनेको छ।